आज चाहिँ साथीहरू धेरैजना साथीहरूले मलाई भनिराख्नु भएको थियो हैन, यो सिटी क्लिनरको बारेमा पनि भिडियो बनाउनु न दाजु भनेर भनिराख्नु भएको छ हैन। त्यही भएर आज चट्टपारामा म यता बाहिरतिर आइसकेको छु साथीहरू। आज चाहिँ तपाईँहरूले यो आउटडोर क्लिनरको काम चाहिँ, यो सिटी क्लिनरको काम चाहिँ कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई सबै कुरा यो भिडियोमा भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। जतिजना तपाईँहरू नेपालदेखि रोमानियामा सिटी क्लिनरमा आउँदै हुनुहुन्छ हैन, तपाईँहरूले चाहिँ यो भिडियो चट्ट हेर्नु होला है त। अनि के कस्तो हुन्छ सकेसम्म सबै कुरा देखाउने कोसिस गर्नेछु अनि स्यालेरीहरूको पनि बारेमा पनि कुरा गर्नेछु है। सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू म यतातिर बाहिर आइसकेको छु है। आज बाहिर लास्टै चिसो अवस्था छ, चिसो मौसम छ साथीहरू, पुरै डेन्जर हावा चलिरहेछ है। म चाहिँ आज यस्तो अवस्थामा आएको छु साथीहरू। यो ठाउँ पहिला पनि मैले तपाईँहरूलाई एकचोटि देखाएको पनि थियो समरको बेलामा। अहिले चाहिँ विन्टरमा हेर्नु होला, केही पनि छैन। यहाँ एउटा दुईवटा चरा उडिरहेछ, त्यति हो। यस्तो छ आज साथीहरू, लास्टै जाडो रहेछ। समुद्र चाहिँ आज साथीहरू यस्तो अवस्थामा देखिरहेछ है, पुरै हावा चलिरहेछ, पुरै डेन्जर छ लागिरहेछ है। आज चाहिँ समुद्रको छेउमा जान सक्ने अवस्था छैन, पुरै समुद्रहरू बौलाइरहेछ साथीहरू, हेर्नु होला। पानी परिरहेछ, त्यही भएर यस्तो भइरहेछ। आज लास्टै चिसो छ, बोल्नै सकिरहेको छैन। म चाहिँ त्यति जाडो छैन होला भनेर टोपी पनि नलाइकन, पन्जा पनि नलाइकन आएको, हेर्नु हात पनि रातो बनायो साथीहरू है। बोल्न सक्ने अवस्था पनि छैन, पुरै फेस पनि रातो पारिसक्यो होला हावाले हानेर, चिसोले। आज चाहिँ तपाईँहरूलाई म यस्तो चिसोमा पनि कस्तो खालको भिडियो बनाउन आएको भने चाहिँ मलाई धेरै जस्तो साथीहरूले यो सिटी क्लिनरको बारेमा पनि भिडियो बनाउनु न दाजु, हामी चाहिँ सिटी क्लिनरमा आउँदैछु, त्यस्तो काममा चाहिँ के कस्तो हुन्छ भनेर सोधिराख्नु भएको छ होइन। त्यही भएर आज तपाईँहरूलाई अब भिडियो त बनाउनै पर्यो होइन। तपाईँहरूले अब सोधिसकेपछि अब मैले त्यस्तो भिडियो नबनाउने कुरा हुँदैन। त्यही भएर यो सिटी क्लिनरको बारेमा आज भिडियो बनाउनको लागि यता बाहिर आइसकेको छु साथीहरू। यत्रो जाडो खपेर भए पनि म यस्तो अवस्थामा, ओइ जाडो चिसो, यत्रो जाडो खपेर भए पनि, यत्रो दुःख गरेर भए पनि तपाईँहरूको लागि भिडियो बनाउनको लागि यतातिर आइसकेको छु साथीहरू। यत्रो जाडो खपेर पनि यस्तो भिडियो बनाउँदैछु तपाईँहरूको लागि है। अनि यदि तपाईँहरूले सपोर्ट गर्नु भएन भने, यदि तपाईँहरूले माया गर्नु भएन भने तपाईँहरूलाई पापै लाग्छ होला हौ साथीहरू। यस्तो जाडो रहेछ, आमामा, पन्जा ल्याउनै बिर्सेछ यार। हात हेर्नु न साथीहरू, ए देख्नु होला रातो भइसक्यो हात, हो रात चिसो। अब कुरा गरौँ यो सिटी क्लिनरतर्फ होइन। सिटी क्लिनरको काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई अब धेरै लामो भिडियो बनाउँदिनँ किनकि जाडो छ साथीहरू। सिटी क्लिनरको काम चाहिँ तपाईँहरूलाई होइन देख्न सक्नुहुन्छ, तपाईँहरूले यस्तो कामहरू गर्नुपर्छ साथीहरू। यो जुन यो पातहरू आएको हुन्छ नि, रुखको पातहरू झरेको हुन्छ नि, यस्तोहरू सोर्नुपर्ने हुन्छ तपाईँहरूले होइन। अनि यो जुन डस्टबिन देख्नुभएको छ नि, हो यो डस्टबिनको फोहोरहरू निकाल्नुपर्ने हुन्छ। यो फोहोरहरू तपाईँहरूले निकाल्नुपर्ने हुन्छ होइन। त्यस्तो छ सिटी क्लिनरको काम चाहिँ। अनि यो जुन छ नि यो बोर्ड भइहाल्यो होइन, यो बोर्डको मुनितिरको यस्तो आएको यो झारहरू तपाईँहरूले निकाल्नुपर्ने हुन्छ। यो हेर्न सक्नुहुन्छ यत्रो पातहरू झरिरहेको छ नि यहाँ। अहिले त विन्टरमा त त्यति यो सफा गर्नु पर्दैन, अब भोलि पर्सि समर आइसकेपछि समरमा चाहिँ यहाँ सिजन सुरु हुन्छ नि त। हो यस्तो गार्बेज ब्यागहरू सबै निकाल्नुपर्ने हुन्छ। भोलि पर्सि अब यो सबै तपाईँहरूले सफा गर्नुपर्ने हुन्छ क्या सिटी क्लिनरको मान्छे चाहिँ। यस्तो छ यो डब्बाहरू कसरी सुतिरहेको रहेछ, भाग्यो यार यो त। यसरी सफा गर्नुपर्ने हुन्छ तपाईँहरू सिटी क्लिनरमा आउनुभयो भने साथीहरू। गर्मी मौसममा त खासै केही फरक पर्दैन साथीहरू। यदि जाडो मौसममा चाहिँ अलिकति जाडो हुन्छ क्या, यस्तो जाडो पनि खपेर भयो भने तपाईँहरूले यस्तो कामहरू गर्नुपर्ने हुन्छ क्या।
किनकि काम गर्न आएको हो, काम गर्नु पर्यो साथीहरू, जाडो भनेर भएन होइन। तर एउटा कुरा चाहिँ यो सिटी क्लिनरमा कस्तो हुन्छ अरे भने, यो यहाँ सिटी क्लिनरमा काम गर्ने दाजुहरू हुनुहुन्छ है यतातिर, 9-10 जना जति हाम्रो नेपाली दाजुभाइहरू छ। उहाँहरूले भन्नुहुन्छ काम चाहिँ एकदम सजिलो हुन्छ अरे होइन, इजी हुन्छ अरे। 8 घन्टा 5 दिन काम हो। यो चाहिँ तपाईँहरूलाई गभर्मेन्टले नै लगाएको काम हो होइन, यो चाहिँ व्यक्तिको काम होइन। तपाईँहरूले स्यालेरी पनि गभर्मेन्टको अनुसारले नै पाउँछ होइन। अब स्यालेरीको हिसाबमा भन्नुपर्दाखेरि त्यो दाइहरूले मलाई भनेको अनुसारमा चाहिँ होइन, त्यो दाइहरूको स्यालेरी चाहिँ अब उनीहरूले अहिलेसम्म यति स्यालेरी चाहिँ फिक्स स्यालेरी हाम्रो यति भनेर चाहिँ उनीहरूले पनि थाहा पाएको छैन भन्ने कुरा गरिरहेको थियो कि, किनकि उहाँहरूले चाहिँ ओभर टाइमहरू पनि पाउँदो रहेछ होइन। ओभर टाइम गरेको अनि स्यालेरी प्लस गरेर चाहिँ त्यही 30-35 चाहिँ, कुनैको 4000, कुनैको 5000सम्म पनि आयो भन्ने कुराहरू पनि गरिरहेको थियो दाइहरूले होइन, त्यो दाजुहरूले। त्यो पनि फेरि तपाईँहरूले ओभर टाइम गऱ्यो भने त्यति आउने हो, ओभर टाइम गरेन भने त्योभन्दा कम पैसा पनि आउँछ होला। अब सबैको 4-5 हजार, 3000भन्दा माथि आउँछ भन्ने हुँदैन, यदि तपाईँको ड्युटी हिसाबले हुन्छ होइन। तर त्यो पनि सिटी हिसाबले हुन्छ। तपाईँहरू अब यो सिटीमा काम गर्ने दाजुहरूको चाहिँ उहाँहरूको चाहिँ ओभर टाइम पाएको कारणले उहाँहरूको चाहिँ 3000भन्दा माथि स्यालेरी आउँछ अरे होइन। अनि ओभर टाइमहरू पाएन भने चाहिँ त्योभन्दा कम पनि आउन सक्छ होला। त्यो अब तपाईँ कुन सिटीमा पर्नुहुन्छ, यो भनेको नगरपालिकाको काम हो क्या, खास भन्यो भने नगरपालिकाको काम हो। यदि तपाईँ कुन सिटीमा पर्छ होइन, कुन सिटीमा तपाईँ अब काम गर्नुहुन्छ त्यो सिटीमा अब धेरै मान्छे छैन, काम गर्ने मान्छे छैन भने तपाईँहरूले ओभर टाइम पनि पाउँदो रहेछ होइन। यदि ओभर टाइम पायो भने राम्रो कमाइ भयो, यदि ओभर टाइम पाएन भने राम्रो कमाइ भएन क्या, हो त्यस्तो छ होइन। अनि अर्को कुरो भनेको यो काम चाहिँ एकदम इजी छ अरे क्या एकदम। मलाई चाहिँ यो मान्छेले अब मैले गरेको कामहरू हेर्न आउला कि, काम गर्दा गर्दै हेर्न आउला अनि कराउन आउला कि भन्ने स्ट्रेस चाहिँ हुँदैन क्या। उनीहरूले एक दुई दिन तिमीले चाहिँ यो यो एरिया सफा गर्नुपर्छ है भनेर लगाइसकेपछि चाहिँ टक्क आफ्नो काम आफै गर्ने, कोही कसैले हेर्न आउला भन्ने पनि हुँदैन, अब गर्न आउला भन्ने पनि हुँदैन, कसैले कराउन आउला भन्ने पनि हुँदैन होइन। हो त्यही भएर चट्ट पारामा आफ्नो एरिया चाहिँ आफैले साफ गर्नुपर्ने हुन्छ अरे साथीहरू है, त्यस्तो छ। अनि जस्तै तपाईँको यहाँ देख्नु यो घर, यो घरको डस्टबिन यता बाहिर हुन्छ होइन। इक्जाम्पलको लागि त्यो उतातिर भनौँ न, यो घरको गार्बेज उतातिर भयो, अनि त्यो गार्बेज सफा गरेको बापत चाहिँ यो घरले तपाईँहरूलाई टिप्स पनि दिन्छ अरे क्या, त्यस्तो पनि भनेको छ त्यो दाइहरूले होइन। यदि त्यो घर छेउछेउको डस्टबिनहरू उठाउन जाँदाखेरि चाहिँ 100, 50, 20-30 रुपियाँ, कुनैले 100 पनि दिन्छ अरे, त्यसरी टिप्स पनि पाउँछ अरे है साथीहरू, यस्तो यो काममा चाहिँ त्यही भनेको छ। अनि एक हिसाबमा अब एकदम मन आनन्दसँग काम गर्न पाइने रहेछ कि यो काममा चाहिँ, किनकि जाडोमा अलिकति गाह्रो भन्ने मात्रै हो, जाडोमा दुःख भन्ने मात्रै हो, नत्र कसैले गाली गर्न आउला कि कसैले हेर्न आउला कि भन्ने डराइ डराइ काम गर्नु चाहिँ नपर्ने रहेछ। एकदम स्ट्रेस फ्री काम रहेछ कि यो चाहिँ। काम भनेको तपाईँहरूको 8 घन्टा 5 दिन ड्युटी हुन्छ होइन। यहाँ काम गरिरहेको दाइहरूको चाहिँ त्यति छ, सायद अरू ठाउँको चाहिँ कस्तो छ त्यो मलाई थाहा भएन। यहाँ जुन काम गरिरहेको, यो सिटीमा काम गरिरहेको दाइहरूको चाहिँ 8 घन्टा 5 दिन काम, त्योभन्दा बढी ओभर टाइम दियो भने, आफूले ओभर टाइम गऱ्यो भने चाहिँ तपाईँले ओभर टाइमको पैसा पनि दिँदो रहेछ है उहाँहरूले। कत्रो कुकुर हो माचाउने, डर पो लाग्यो यार। ल साथीहरू यस्तो छ सिटी क्लिनरको काम, मैले भनिहाल्यो, सबै यस्तोहरू गर्नुपर्ने हुन्छ होइन तपाईँहरूले। अनि खाना बस्न सबै फ्री तपाईँहरूको लागि होइन, खाना बस्न सबै कम्पनीले दिएको हुन्छ, त्यति चाहिँ ढुक्क भएर आउनु होला। अब सिटी क्लिनर भनेर मलाई भिडियो बनाउनु भनिरहने साथीहरूको लागि चाहिँ यो भिडियो बनाइहालेँ। के कस्तो लाग्छ साथीहरू भनिदिनु होला। तपाईँहरूको लागि मैले यत्रो जाडो खपेर यत्रो दुःख गरेर भिडियो बनाइदिइहालेँ होइन।
सपोर्ट गर्नु होला, माया गर्नु होला। अझै पनि कस्तो कस्तो कामहरूको बारेमा भिडियो बनाउनु छ कमेन्ट गर्नु होला, सकेको बनाउने छु। मैले चाहिँ अब सकेको भिडियो बनाउने कोसिस गरिरहेको छु साथीहरू, त्यही हो। अनि तपाईँहरूले अब तपाईँहरूले काम गर्ने सुरु गर्ने बेलामा चाहिँ तपाईँहरूसँग चाहिँ एउटा डस्टबिन हुन्छ होइन, सँगसँगै एउटा डस्टबिन अनि एउटा कुचो, एउटा धुलो टिप्ने अनि एउटा साबेल जस्तो, त्यहाँ अब रोडमा जे जे छ त्यो त्यो सफा गरेर बटारेर टिप्ने, आफ्नो डस्टबिनमा हाल्ने अनि जहाँ फाल्नुपर्ने त्यहाँ टक्क लगेर फाल्न पर्ने रहेछ साथीहरू है। त्यही भनेको छ त्यो दाजुहरूले। एकदम सजिलो छ काम चाहिँ, किनकि काम गर्न लजाउनु भएन साथीहरू, डराउनु भएन। हामी भनेको आफ्नो नेपाल छोडेर आइसकेपछि काम गर्न आएको हो, म काम गर्न आएको हो, दुःख गर्न आएको हो भन्ने सोच हुनुपर्छ। लजाउनु भएन, डराउनु भएन, त्यही हो साथीहरू। यत्रो धेरै पत्कराहरू झरेको छ है, पातहरू, योहरू सफा गर्नुपर्छ सिटी क्लिनरको काम साथीहरू है। त्यही छ। यो चाहिँ सानो सिटी भएर अब यहाँ चाहिँ त्यति गाह्रो छैन, सजिलो छ भन्ने कुरा गरिएको छ होइन। अब ठुलो सिटीमा जस्तै बिजी ठाउँमा पऱ्यो भने चाहिँ कस्तो तरिकाको काम हुन्छ त्यो चाहिँ थाहा भएन। तर यो चाहिँ गभर्मेन्टकै काम, जस्तै नगरपालिकाको काम भएको कारणले चाहिँ तपाईँहरूको एकदम फिक्स ड्युटी फिक्स स्यालेरी भनेर तपाईँको फिक्स स्यालेरी प्लस अनि ओभर टाइम काम पायो भने चाहिँ तपाईँको 3000 भन्दा माथि कमाइ हुँदो रहेछ। मैले यस्तै काम गरेको दाजुहरूसँग भेटेर कुरा गरेको होइन। अनि यसमा प्लस तपाईँहरूले होइन, यो जुन यो गार्बेजहरू हुन्छ नि साथीहरू, त्यो गार्बेजहरूमा अहिले चाहिँ बोतल छैन रहेछ होइन। यसमा क्यान बोतलहरू पायो भने त्यो क्यान बोतल बेचेर पनि दह्रो पैसा कमाइ हुँदो रहेछ क्या। हो त्यसरी पनि कमाइ गर्न सक्ने रहेछ। तर त्यो चाहिँ अब लुकाइ लुकाइ गर्नुपर्ने रहेछ। अब साहुले देख्यो भने अब त्यस्तो काम नगर, यो बोतल टिपेर बेच्न थाल्यो भने तैँले अरू काममा ध्यान दिँदैन, खालि यो बोतलमा ध्यान दिन्छ भनेर चाहिँ साहुले देख्यो भने चाहिँ बेच्न नदिँदो रहेछ, लुकाइ लुकाइ चाहिँ बेच्न पाइने रहेछ साथीहरू। त्यही हो, त्यस्तो छ। यो सिटी क्लिनरको अपडेट चाहिँ के कस्तो लाग्यो भनिदिनु होला साथीहरू। म चाहिँ धेरै जाडो भयो, म यतातिर हिँड्दैछु अझै पनि। यहाँ मेरो यात्रा कहाँसम्मको हुन्छ थाहा भएन। यसो मिल्यो भने टक्क कपाल काटेर पनि आउँछु भन्ने सोचले निस्केको छु साथीहरू। देख्न सक्नुहुन्छ म पुरै बिजोग छ आजभोलि यतातिरको अवस्था साथीहरू, यस्तो छ, हेर्नु होला। यही छ है साथीहरू सिटी क्लिनरको अपडेट चाहिँ। मैले भनिहालेँ, स्यालेरीको बारेमा पनि भनेँ, ड्युटी आवरको बारेमा पनि भनेँ, खाना बस्नको लागि सबै भने। अझै पनि केही मैले भन्न छुटेको कुराहरू छ भने कमेन्ट बक्समा टक्क कमेन्ट गरिदिनु होला। अनि एक लाइक चाहिँ हानिदिनु होला साथीहरू। यत्रो दुःख गरेर बनाइदिएपछि त माया गर्नु पऱ्यो नि हौ, सपोर्ट गर्नु पऱ्यो साथीहरू है। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त। यति भन्दै साथीहरू आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा है। आजको लागि यस्तै भयो भिडियो, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.